मौसम राई र सम्पूर्ण नेकपा एमालेको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा अभिवादन भन्न चाहन्छु। आज हामी ऐतिहासिक दिनमा छौँ। हाम्रा प्रमुख अतिथिज्यूले धेरै कुराहरू राखेर गइसक्नु भएको छ। म यो प्रसङ्गमा नदोहोऱ्याइकन उम्मेद्वारको हैसियतले यहाँनिर म एक दुईवटा कुराहरू राख्न चाहन्छु। पक्कै पनि आज हामी चुनावी मैदानमा छौँ, त्यो पनि विशेष परिस्थितिको चुनाव हो, जहाँ हामी एक इन्च पनि पछाडि फर्केर हिँड्न नपाउने अवस्थामा छौँ। किनकि यहाँ जलाउने र देश जलाउने र बनाउने बीचको सङ्घर्ष हो। राष्ट्र र राष्ट्रियताको सवालको कुरा छ। सामाजिक न्याय, समानता र संविधानको रक्षाको लागि सदैव खम्बा झैँ अगाडि बढेको, नेतृत्व गरेको, देशलाई यो अवस्थासम्म ल्याउनको लागि अहोरात्र खटेको पार्टी नेकपा एमाले, जसमाथि चारैतर्फबाट सङ्गठित रूपमा आक्रमण भइरहेको अवस्था छ र जसलाई हामीले यो चुनावमा चिरेर यथार्थता जनताको सामु लिएर अगाडि बढ्नु छ। त्यसैले म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आम नेकपा एमालेको कार्यकर्ताहरूको बीचमा यो कुरा राख्न चाहन्छु कि तपाईँ हामीले गाउँ गाउँमा टोल टोलमा गएर झुट र अविश्वासको खेती लिएर हिँडेका नयाँ भन्नेहरूको कुरालाई चिर्नु पर्नेछ। वास्तवमा उहाँहरू नयाँ नयाँ होइन, किनकि उहाँहरू हरेक क्षेत्रमा कुनै न कुनै ठाउँमा जिम्मेवारी लिएर जनताको म्यान्डेट पाएर पनि जनताको मतलाई आत्मसात गरेर स्वीकारेर कार्यकाल पुरा नगरिकन लोभ, पाप र उच्च आकांक्षा लिएर फेरि पनि प्रधानमन्त्री बन्छु भनेर एकल दौडमा हिँडिरहेका छन्। तपाईँ हामीलाई कल्पना गर्नुहोस् त, उहाँलाई 79मा हामीले आफ्नो कार्यकाल पुरा गर्नुहोस्, आफ्नो क्षेत्रलाई विकास गर्नुहोस्, अगाडि बढाउनुहोस् भनेर मत दिएर पठाएको थियौँ। उहाँहरूले जिम्मेवारी कसरी पुरा गर्नुभयो तपाईँ हामीले देखिरहेकै छौँ। अबको राजनीति भनेको फेसबुक, सामाजिक सञ्जाल, लाइक, कमेन्ट र सेयरबाट चल्दैन। म यहाँहरूलाई, तमाम पत्रकार मित्रहरू पनि हुनुहुन्छ, त्यसैले देश विदेशमा रहनुहुने नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई यो कुरा स्मरण गराउन चाहन्छु कि आज भानुचौकमा नेकपा एमालेको कार्यक्रममा उपस्थिति भएका तमाम जनसमुदाय भनेको कोशी प्रदेशको 14वटा जिल्लाबाट लिएका समुदाय होइनन्। यो भनेको नेकपा एमालेको उम्मेद्वार, नेकपा एमालेको कार्यकर्ता र भोटर्सहरूको, यहाँको जनताहरूको प्रतिनिधित्व हो। उहाँहरूको उपस्थिति छ भन्ने कुरा यहाँहरूले हेक्का राख्नुपर्ने हुन्छ। होइन भनेदेखि हामी झुट र गलतको खेतीलाई लिएर अगाडि बढिरहेको छौँ। यो कुरालाई बुझ्न पनि यहाँहरूलाई म विनम्र आग्रह गर्दछु। यसै प्रसङ्गमा म यो कुरा भन्न चाहन्छु, नेकपा एमाले हाम्रो उम्मेदवारी क्षेत्र नम्बर 1 सुनसरीमा बढाइरहँदाखेरि तमाम पार्टीले र स्वतन्त्र भन्नेहरूले उठाएका उम्मेदवारहरूसँग एकपटक तुलना गरेर एकपटक हेर्न पनि म यहाँहरूलाई आग्रह गर्दछु। किनकि अगाडि वक्ताहरूले भन्नुभयो, भनिसक्नु भएको छ, यहाँहरूलाई म रिपिट गर्न चाहन्न। आफ्नो बौद्धिकता, कार्यक्षमता, देश विदेशको अनुभवहरूलाई सँगालेर सुनसरी क्षेत्र नम्बर 1 का 27वटा वार्डलाई विकास र समृद्धिमा अगाडि बढाउनको लागि युवा र महिलाको प्रतिनिधित्व तपाईँहरूको बीचमा नेकपा एमाले लिएर आएको छ। यो कुरालाई पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। यसै गरी नेकपा एमालेकै सूर्यध्वजवाहक झन्डा बोक्ने उम्मेदवारहरूलाई भोट किन अथवा नेकपा एमालेकै जित किन भन्ने सन्दर्भमा राष्ट्र, राष्ट्रियता र संविधानको रक्षाको लागि फेरि पनि नेकपा एमाले संसदमा बहुमत लिएर आफ्नो नेतृत्वमा सरकार बनाएर।
लागि सुखी नेपाली समृद्ध नेपालको जुन राष्ट्रिय आकांक्षा लिएर अगाडि बढेको छ, त्यो आकांक्षालाई पुरा गर्नको लागि पनि यहाँहरूको मत एक माना एक छापको रूपमा चाहिँ सूर्य छापमा आउन आवश्यक छ र सूर्य छापका प्रतिनिधिहरूलाई, उम्मेदवारहरूलाई जिताएर पठाएर संसदमा बहुमत ल्याउनको लागि पनि यो कुरा आवश्यक रहेको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। यसै गरी सुनसरी, सिङ्गो सुनसरीको विकासको लागि सुनसरी जिल्ला कोशी प्रदेशको 14वटा जिल्लामध्ये एकदमै पर्यटनको सम्भावना भएको क्षेत्र हो। यो शैक्षिक हब हो। बीपी जस्तो हस्पिटल भएकोले यसको सुधार र उन्नति गरिसकेपछि शैक्षिक शिक्षा, स्वास्थ्य र पर्यटनको एकदमै सम्भावना भएको क्षेत्र भएको कारणले यो सबै विकास गर्नको लागि र अहिलेको अवस्थामा सुनसरी क्षेत्र नम्बरको पहिचान जसरी देखिन्छ धार्मिक रूपमा, सांस्कृतिक रूपमा र यसले जुन तरिकाको पूर्वको एउटा सँगै राजनीतिक रूपमा पनि नेकपा एमालेको गढ भएको सँगैको रूपमा आफ्नो पहिचान बनाएको छ, यो सबै कुरा हुनुमा नेकपा एमालेको योगदान रहेको छ। फेरिस्तको रूपमा अगाडि हाम्रो प्रमुख वक्ताले भनिसक्नु भएको छ कि यहाँ अहिलेसम्म नेकपा एमाले निरन्तर नेतृत्व गरिरहेको छ र नेकपा एमाले उठाएका व्यक्तिहरूले के गरेको छ, नेतृत्व र विकास गरेको छ। त्यो विकासलाई निरन्तरता दिनको लागि, समृद्धको बाटोमा हिँडाउनको लागि प्रदेश नम्बर 1 को उत्कृष्ट क्षेत्रको बनाउनको लागि पनि यहाँहरूको मत सूर्य ध्वजावाहक उम्मेदवारहरूमा आउँछ, जसले जनताको भावना बुझेको छ, जनताको आवाज बुझेको छ र जनतासँगै छ। किनकि नेकपा एमाले मजदुरहरूको पार्टी हो, महिलाहरूको पार्टी हो, ज्येष्ठ नागरिकहरूको पार्टी हो, विभिन्न क्षेत्रमा उपेक्षित भएका वर्ग र व्यक्ति समुदायहरूको पार्टी भएकोले गर्दाखेरि राष्ट्र र राष्ट्रियता अनि संविधानको हितको लागि गहन गरी सोचेर बुझेर अगाडि बढेर विवेकले मत दिने बेला हो। यसरी नै विवेक प्रयोग गरेर मत दिनुहुन्छ भन्ने कुरालाई आत्मसात गर्दै यहाँहरूको आवाज बनेर हामी दुवै उम्मेद्वार यहाँहरूको आवाज बनाएर यो क्षेत्रको आवाज बनेर सडकदेखि सदनसम्म, घरको कोठादेखि सदनसम्म काम गर्ने प्रतिबद्धताका साथ यहाँहरूको बीचबाट नेकपा एमाले लामो इतिहास भएको पार्टी, जसको सङ्गठन, अनुभव, विकास निर्माणको काम र हाम्रो नीति र नेतृत्व, यी सबै कुराहरूलाई यहाँहरूको बीचमा राख्दै हाम्रो बलियो आधार भनेकै हाम्रो नीति, नेतृत्व, हाम्रो लामो अनुभव भएको सङ्गठन र विकासप्रतिको हुटहुटी नै रहेको कुरा राख्दै यहाँहरूको बीचबाट मेरो छोटो भनाइ अथवा प्रतिबद्धता राख्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।